एउटा दुईवटा सब्सक्राइबर चाहिँ बढी नै रहेको हुन्छ के, तर फेरि घटिदिरहेको हुन्छ के। अनि बाघ हिँड्थ्यो होला, अनि चितुवा हुन्थ्यो होला, हरायो, हिरन के के भन्छ, एउटा प्रोपर जङ्गल देखेछ क्या। यो चाहिँ के भन्छ यो राइट। ओके, ठिक छ, ठिक छ, ठिक छ। आजको दिन चाहिँ म विपुल भाइलाई भेट्न जाँदैछु। विपुल भाइको दुई ठाउँमा जानुपर्ने काम रहेछ। So I'm going to help him. बाइकमा राखेर ऊ जानुपर्ने ठाउँमा चाहिँ म लगिदिँदैछु। एउटा चाहिँ किर्तिपुर भन्दै थियो, एउटा चाहिँ बुङमन्ती भन्दै थियो। अनि किर्तिपुरबाट चाहिँ मल बोकेर आउने अरे, बुङमन्तीदेखि चाहिँ के बोकेर आउने हो थाहा भएन। र यति भन्दै सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल शिशिर भ्लगमा। र सबैजनालाई नमस्ते, नमस्कार, हेलो, हाई, जय मसी। म यताबाट आएँ, यतापट्टि जाममा पर्न सक्ने सम्भावना धेरै हुन्छ भन्दै थिएँ, अगाडि जाम छ यार, सही हो। यो कारहरू चाहिँ के भन्छ त, प्रदूषण के, धुवाले कतिको प्रदूषण गरेको छ कि छैन भनेर चेकिङमा बसेको हो यिनीहरू। उहीँ यता भित्र जान्छ, उहाँ पर जान्छ क्या, अनि चेकिङ गर्छ। ऊ सिधा ऊ त हो, त्यहाँनिर ऊ त निलो कार छ नि, त्यतातिर गएर पछाडिबाट हर्न बजाइसक्यो होइन। अब मोटो भ्लग गरेपछि बाइक चलाएर मात्र हुँदैन, यसो एक दुईवटा जानकारी पनि त दिनु पऱ्यो हामीलाई थाहा भएको। थाहा नभएको त अब खोजी खोजी भयो भने दिउँला, थाहा भएको चाहिँ यसो सजिलो छ भने के छ र दिउँ होइन। अनि मेरो राइटमा यो सुजुकी ड्राइभिङ सेन्टर हो, यहाँनिर कारको ट्रायल हुन्छ यतातिर है, अनि यतातिर चाहिँ बाइकको ट्रायल हुन्छ, स्कुटर, बाइक, अनि खै माइक्रो को पनि हुन्छ कि जस्तो लाग्थ्यो, I don't know त्यो चाहिँ। आज चाहिँ म एउटा कुरा अपिल गर्छु तपाईँहरू सबैजनासँग। एकछिन है त, अब अलिकति कुरा हो, एफजिएस ब्युटिफुल। एउटा अपिल चाहिँ मैले के गर्न खोजेको भन्दाखेरि, म अहिले 745 पुगेछु। अनि के भइरहेछ भन्दा, भ्लग हाल्छु, एउटा दुईवटा सब्सक्राइबर चाहिँ बढी नै रहेको हुन्छ के, तर फेरि घटिदिरहेको हुन्छ के, घटिदिरहेको हुन्छ, एउटा दुइटै घटिदिरहेको हुन्छ। अस्ति नै मेरो नि 47 भइसकेको थियो, 747 चाहिँ मेरो एक डेढ हप्ता, डेढ हप्ता अगाडि नै भएको हो। अनि घटिदिने क्या, फेरि घटिदिने। मेरो अहिलेसम्म नि 55 प्लस भइसक्थ्यो क्या खासमा, 760सम्म त हुन्थ्यो होला, तर म 45मै अहिले पनि नाचिरहेको छु। 100 पुग्नु होइन, 1000 पुग्नु आँटेछ। अलिकति मलाई यसो धकलेर नि 1K बनाइदिएदेखि त केटाकेटीहरूले कति आभारी हुने थिएँ म है। त्यही हो मैले भन्नु खोजेको कुरा चाहिँ। सो अलिअलि पुस गर्नु मलाई, अनि 1Kसम्म पुऱ्याइदिनु। मोनिटाइजेसनदेखि धेरै धेरै टाढा छैन, मैले सबै रिक्वायरमेन्टहरू कम्प्लिट गरिसकेको छु। भन्नाले वाच our पनि मेरो अलमोस्ट पुग्नु आँटिसक्यो। अब मलाई सब्सक्राइबर मात्रै बाँकी हो, अनि मोनिटाइजेसन हुन्छ। हुन त मोनिटाइजेसन हुनु नै ठुलो कुरो होइन, तर मोनिटाइजेसन भइसकेपछि ढुक्क भइयो नि त होइन। पहिलो चरण, मेन चरण नै त्यही त हो नि। अब त्यस पछाडि पैसा आउने भने त बिस्तारै भइहाल्छ नि। सो यसो पुसमी गरौँ केटाकेटी हो, ए पुसमी गरौँ रे, पुसमी केटाकेटी हो, यसो धकलिदिनु मलाई 1Kसम्म पुऱ्याइदिनु नि हो, के जान्छ र भने यार। विपुल भाइको घर चाहिँ आइपुग्नु आँट्यो। अब विपुल भाइलाई लिएर म किर्तिपुर, बुङमती कता कतातिर जान्छु है। विपुल भाइलाई भेटिसकेँ, विपुल भाइलाई लिएर किर्तिपुर जाँदैछु म। उसको एक्सपेरिमेन्ट गर्ने अरे हो यो भाइ। अहिले भाइ तिमी कतिमा पढ्दैछौ रे, कुन इयरमा?
अहिले फोर्थ इयर हो दाइ, सेभेन सेमेस्टरको एक्जाम सिद्धियो। अब प्र्याक्टिकल एक्जाम छ।
है, अब कति वर्ष बाँकी छ?
अब त्यसै 6 महिना जति भनौँ, अनि फेरि 6 महिना कुर्नुपर्छ होला रिजल्टको लागि।
ब्याचलर सकाउन 1 वर्ष जस्तो बाँकी छ।
अनि उसले कृषि पढिरहेको, त्यही भएर यसो एक्सपेरिमेन्ट गर्ने अरे। के च्याउ रे विपुल त?
हजुर दाइ?
च्याउको नाम के भन्यो तिमीलाई अघि?
अहिले चाहिँ गर्न आएको कीर्तिपुरवाला बटन।
बटन च्याउ? ओके, बटन च्याउको लागि। अनि अर्को च्याउ नै भन्थ्यो नि तिमीले काठमा गर्ने?
त्यो सिताके।
ए सिकाते, सिताके। ए खतरा हो त च्याउको नाम त। मसँग नि समय छैन, नत्र विपुललाई म सबै ठाउँमा लगिदिन्थेँ। खासमा बिहानै भेट्ने प्लान भएको थियो हाम्रो, तर बिहान मेरो वाइफको अर्जेन्ट काम पऱ्यो, बाहिर जानु पऱ्यो, अनि म घरमा बस्नु पऱ्यो बच्चाहरू हेर्दै क्या। अब के गर्नु, यस्तै छ होइन। अनि त्यही भएर आज 5 बजीभित्रमा मैले उसलाई कहाँ कहाँ लगिदिनु सक्छु लगिदिन्छु, सकेन भने अब ठिकै छ। चोपा डाँडाको यो एकदमै फेमस ठाउँ हो क्या यो, खाजा नास्ताको लागि है। यता अब ए दामी पिच बनाइदिइसकेको छ अहिले, मासतिर पनि छ खाजा नास्ता रेस्टुरेन्ट यताउति चिल आउट गर्नको लागि नि। ए ओहो यार, मलाई जाकेट हेर न, दामी दामी छ यार, खतरा है यो भ्यू नि यार यहाँबाट। ओ धररा धररा धररा, ओ चिसो चिसो भएको यार, मैले जिपर लगाएको छैन र भने यार। ओके, रिस्की वेमा जिपर पनि लगाइयो, दामी छ है यो रोड यार। बट हिरोपन्थी चाहिँ नदेखाम, आउँदा नि आउँदैन कर्नरिङ सर्नरिङ गर्न के पनि, बिस्तारै जाऊँ। बेला बेलामा आफ्नोभन्दा बेसी बाइकको माया लगाइदिएर आउँछ क्या। हैट। चिसो कि यार यहाँ त चिसो। कर्नरिङ खतरा गर्दै गयो त केटाले। विपुल, के छ तिम्रो अरू हालखबर?
हजुर। एकदम ठिक छ दाइ।
एकदम ठिक छ? गुड।
तपाईँको चाहिँ भ्याइनँ है जस्तो छ क्या?
मेरो अँ यार, ए म यता चर्चमा पनि व्यस्त छु अहिले है। मैले आजभोलि भ्लगै गरेको छैन नि त, सबै पुरानो भ्लगहरू हालिदिरहेको मैले। त्रिभुवन युनिभर्सिटी त ठुलो छ त यार। अगाडि कीर्तिपुरको डाँडा हो त। Beautiful ancient city of Nepal, Kirtipur. BP Koirala memorial विज्ञान रे। ओए डगीजी।
यताबाट तल जाने।
ओके बर, don't worry. यो रह्यो कीर्तिपुरको डाँडा, वान लास्ट टाइम मर्नुभन्दा अगाडि हेरिदिएको अवस्था। ल ठिक छ, ल ल जानुभयो त भने हुन्थ्यो, मैले जान दिएको थिएँ। कीर्तिपुर आँखा अस्पताल। ल यो रह्यो कीर्तिपुर युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीको बाटो। Finally we are on that road.
Mistake भयो।
यही जङ्गल हो? एकछिन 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 नझर, के गरे एकछिन रोको रोको, झर लाउने फेरि तिमी। कीर्तिपुरको ए त्रिभुवन युनिभर्सिटीको जङ्गल रहेछ यो चाहिँ। म त पहिलोपटक आउँदैछु, भाइले यहीँ खोज्दैछ उसको एक्सपेरिमेन्टको लागि चाहिने सामान र मटेरियल भन्दै थियो, के हो चाहिँ थाहा भएन है। तर यार यो ठाउँ नि मेनी इयर्स अगो नि, मेनी इयर्स अगो क्या, बिफोर काठमाडौँ भनौँ न, अब काठमाडौँ हुनुभन्दा अगाडि नै सायद दामी थियो होला कि है। Look at those trees भन्छ नि यहाँ, यो रुखहरू क्या क्या दामी नि, यस्तो रुखहरू धेरै थियो होला क्या पहिला है, दामी थियो होला क्या यो ठाउँमा यार। मृगहरू हिँड्थ्यो होला यहाँनिर। अहिले त मान्छेले त्यहाँ पिकनिक ए चटपट खाँदैछ है। फोहोर पनि गरिदिन्छौँ हामी सबैजना। अनि बाघ हिँड्थ्यो होला, अनि चितुवा हुन्थ्यो होला, हरायो हिरन के के भन्छ, वन कुखुरा, वन्यजन्तुहरू, जङ्गली जनावरहरू सब टन्नै पाउँथ्यो होला क्या यहाँ पहिला पहिला। सही छ नि त। ए दामी यार, ब्युटिफुल। के भन्छ अरे? युकालिप्टर।
युकालिप्टस छ।
युकालिप्टस छ। यो रुखको नाम युकालिप्टस छ है, विपुल भाइले भनेअनुसार। मलाई दामी लाग्यो यार, खतरा यार। दामी छ नि यार रुख त। विपुल, तिम्रो विचारमा नि यो रुख कति वर्ष पुरानो होला, कति सय वर्ष पुरानो?
कति सय त होइन, अब एकचोटि यो गरेर हेऱ्यौँ भने मेरो विचारमा चाहिँ होइन 15देखि 20 होला।
ए, 15-20 वर्ष पुरानो भनेपछि यसको आयु अहिले 15-20 वर्ष पुग्यो। मभन्दा कान्छो छ यो, तिमीभन्दा कान्छो हो यो।
त्यस्तो नहुन पनि सक्छ, तर यसलाई अब त्यो यसको एज पनि डिटरमाइन गर्न सकिन्छ।
त्यही त, कसरी?
यसलाई एउटा ड्रिल हुन्छ होइन, एउटा ड्रिलले प्वाल पार्ने होइन, अनि त्यहाँबाट यसको त्यो छुट्टै एउटा टेस्ट गर्नुपर्छ क्या, यसको रिङ्सहरू गनेर होइन, यसको एज पत्ता लगाउन सकिन्छ।
सक्छौ तिमीले?
सकिन्छ।
ए खतरा
पढेको छु नि त।
खतरा, पढ्नुपर्छ है केटाकेटी हो, पढ्नुपर्छ, म जस्तो होइन। पढेर रुखको एज पनि थाहा पाउने, आफ्नो एज चाहिँ नबिर्सिने। अनि यहीँ खोज्ने हो तिमी अब?
जो यही हेरेको थिएँ।
ल ल, मेरो विचारमा नि धेरैजनाले यो खालको भ्यू सिन के काठमाडौँमा बस्नेहरूले इमेजिन गरेको छैन पक्कै पनि के। क्या दामी देख्यो क्या यतातिर,
अनि
एउटा प्रोपर जङ्गल देखेछ क्या,
अनि मलाई मेरो विचारले
यस्तो दामी देख्यो क्या। यहाँ चाहिँ आएर अलि सुनसान है, यहाँनिर अलिअलि पानी बगिरहेको जस्तो मजाको। अनि उता पर ए रमाइलो छ नि केटाकेटीहरू, के गर्ने, को कोले खाएर यसरी फालिदिन्छन्। दामी यार,
अथवा त्यो
सही छ।
त्यही भएर अरू अरू पनि लिन्छु म।
यो रुख चाहिँ मलाई दामी लाग्यो यार। त्रिभुवन युनिभर्सिटीमा है त्यस्तो मजाको जङ्गल रहेछ क्या। अब यसो एकछिन त के फिल हुँदो रहेछ होइन, त्यहाँनिर बाघ आउला जस्तो, मृग आउला जस्तो, गैँडे आउला जस्तो है, अनि अरू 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 त्यो चितुवा आउला जस्तो खालको फिल भइदिएको लाग्यो एकछिन त हेर्दै गर्दाखेरि चाहिँ। आउन त केही आउँदैन त्यस्तो। अनि के छ त, त्यही त हो नि। अब हामी ग्वार्को जाँदैछौँ विपुलको साथीलाई भेट्नु। अब यो मलको बोरा लिएर विपुलको साथीकोमा हामी जाँदैछौँ। विपुल त्यहीँ बस्छ, म फर्किन्छु। त्यो बुकमन्डी जाने चाहिँ आज नभ्याउने भयो। कस्तो अब यो पानी पर्ला जस्तो भइरहेछ क्या सिजन पनि। रमाइलो यार यो पछि खतरा है, आर्मीले चलाइरहेको छ यार, आर्मीहरूको रहेछ। र अर्को कुरा के, अब म 1K पुग्नु आँटेछ, फेरि पनि म बिन्ती गर्छु सबैजनालाई यसो हेल्प गरिदिनु, मलाई दया देखाएर 1K पुग्नमा यसो मद्दत गरिदिनु, के जान्छ र। यसो सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु, सब्सक्राइबै गरेछ भने एक्स्ट्रा एकाउन्ट होला नि त होइन मोबाइलमा, छ भने यसो सब्सक्राइब हानिदिनु। आफ्नो आमा बाउको मोबाइलबाट, दाजुभाइ दिदीबहिनी आफन्त साथीभाइ सबैको मोबाइलबाट एक एकवटा सब्सक्राइब गरेर।
यसको आवाज यस्तै हो कि के हो?
यस्तै हो,
तपाईँ मोटरसाइकल।
यस्तै हो आवाज। यसो मलाई मद्दत गर्नु नि 1K पुग्नलाई। अनि अब यो कति सब्सक्राइब माग्या जस्तो भनिदिनुहुन्छ होला है, यस्तो हुँदो रहेछ क्या। ब्युटी अफ युट्युब भन्छ नि, ब्युटी अफ युट्युब नै when you have large number of subscribers त्यति बेला देखिँदो रहेछ, when you have large number of viewers के, अनि कमेन्ट्स, त्यति बेला चाहिँ ब्युटी अफ युट्युब भनौँ न, त्यो चाहिँ युट्युबको एउटा सुन्दरता रहेछ। हुन त अब कन्टेन्ट चाहिँ राम्रो हुनुपर्ने हो होइन, मैले भन्नु खोजेको युट्युबको सुन्दरताको कुरा गर्दैछु कि मेरो भ्लगको कन्टेन्टको सुन्दरताको कुरा गरेँ होइन। अनि त्यही भएर सब्सक्राइब मागिरहन्छ, खोजिरहन्छ, म पनि मागिरहन्छु, खोजिरहन्छु होइन। के छ त अब, चोर्या त छैन नि, ठग्या छैन, माग्दा त के जान्छ र अरे लास्टमा त। एनिवे यस्तै छ, वेदर चाहिँ अति खतरा भएछ क्या अहिले, चिसो चिसो भन्नाले चिसो छ। म त झ्याप्प ज्याकेट लगाएर हिँडिदिन्छु डङ डङ है। Nepali North Face, copy North Face, duplicate copy North Face लाएर हिँडिदिन्छु डङ्ग, न्यानो भइहाल्छ। तर वेदर चाहिँ चिसै हो यो। यो चाहिँ एकछिन है, यो चाहिँ के भन्छ, यो बालकुमारीको पुल मुनिको है यो संरचना, पुल मुनिको संरचना यस्तो देखिँदो रहेछ यहाँबाट। आमामामा खतरा है, तिनवटा पुल छ क्या यहाँ।
कति फोहोर यार, आमा द्याट। के छ भन्दाखेरि अब मेरो 5 बजे एउटा मिटिङ छ मेरो एउटा मित्रसँग। मेरो यो अहिलेको मित्रलाई चाहिँ भिडियोमा आउनु मन पर्दैन, आउँथ्यो पनि होला, उसको अवस्था अलिक मिल्ने भइदिएको भए। त्यही भएर उसलाई अब उसँग भेटेर भ्लग गर्न सक्ने कुनै अवस्था हुँदैन। यसै कारण अब म यो भ्लगलाई अन्त्य गर्न जाँदैछु। अन्त्य गर्न जानुभन्दा अगाडि वान्स अगेन म रिक्वेस्ट गर्छु, मलाई 1K पुग्नुमा मद्दत गरिदिनु होला सबैजनाले। अनि त्यही त हो, अब भ्लग खासै केही इन्ट्रेस्टिङ कुरा त केही पनि थिएन, र पनि हेरिदिएको लागि सबैजनालाई फेरि पनि धन्यवाद छ। अब मन परेको छ, कोही नयाँ हुनुहुन्छ भने यसो सेयर के अरे सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। मन परेको छैन भने नयाँ पुरानो जो भए पनि डिसलाइक गरिदिनु होला। छिटै हामी अर्को भ्लगमा भेटिहाल्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनुहोला। सबैजनालाई बिदा फ्रम कुदाइदिउँ एकचोटि पहिला। कति पुग्यो? 80 प्लस। ग्वार्को चोकबाट बाई बाई।